आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ बिउ विज्ञान प्रविधि महाशाखाबाट वरिष्ठ वैज्ञानिक हुनुहुन्छ डाक्टर कृष्ण कुमार मिश्र आज हामीसँग हुनुहुन्छ। आज हामी कार्यक्रममा चाहिँ धानकै बारेमा रहेर कुराकानी गर्नेछौँ। यतिखेर तराईको केही ठाउँहरूमा बाढी गइरहेको छ अथवा डुबानमा परिरहेका छन् धान, त्यस्तो अवस्थामा चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हो, त्यसलाई कसरी त्यस्तो समस्याबाट समाधान लिन सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र त्यस्तै पहाडी व्यक्ति र पहिरोहरू गइरहेका हुन्छन्, त्यहाँ चाहिँ बिउहरू बगाएका छन्, खेतबारीहरू बगाएका छन् अथवा त्यहाँ पहिरोहरूले गर्दाखेरि क्षति गरेका छन् भने त्यस्तो अवस्थामा पनि बाढी पहिरोबाट चाहिँ कसरी धान बालीलाई चाहिँ सुरक्षित राख्न सकिन्छ अथवा त्यस्ता के कस्ता उपायहरू छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कति कति पानी नपरेर रोप्न ढिलो भइरहेको अवस्था पनि छ, त्यो अवस्थामा के गर्ने त लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा अनि समस्याहरू राख्न सक्नुहुनेछ। धान सम्बन्धीका कुनै पनि जिज्ञासा अनि समस्याहरू छन् भने यहाँहरूले राख्दै गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222। यहाँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ र हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा टेलिभिजनबाट अनि फेसबुकबाट पनि हेरिरहनु भएको छ। यहाँहरू फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ डाक्टर साहब हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
आज हामी चाहिँ अब यहाँले थाहा पाइहाल्नुभयो, आज हामी चाहिँ बाढी पहिरोबाट चाहिँ कस्ता क्षतिहरू पुग्छन् र त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ धान किसानहरूको लागि भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। अहिले चाहिँ जस्तो तराईमा चाहिँ डुबानमा परिरहेका छन्, रोपिसके पछाडि पनि डुबानमा परिरहेका छन्, त्यो अवस्थामा चाहिँ के गर्ने होला ती समस्याहरूको समाधानको लागि?
अब सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने मैले यो धानको र अहिलेको जुन टटकारो समस्याहरू जुन यहाँले अघि भनिसक्नुभयो, डुबानको समस्या भन्नुभयो, कहीँ पानी नपरेर रोपाइ नभएको समस्या भन्नुभयो, त्यस्तै गरेर अब कहीँ कहीँ हामीले के सुन्दैछौँ भने कहीँ कहीँ अब यो चैते धानमा खास गरेर दाना नलागेको समस्या पनि सुन्दैछौँ। अब यी सबै समस्याहरूको बारेमा अब मैले एक एक गरेर कुरा गर्छु। पहिलो मैले कहाँबाट सुरु गर्छु भन्नुहुन्छ भने धानको लागि कस्तो हावापानी चाहियो त र नेपालको सन्दर्भमा धानको के छ त। सबभन्दा पहिला के भन्नुहुन्छ भने नेपालमा वास्तवमा भन्नुहुन्छ भने धानको एकदमै धेरै सम्भावना भएको देश हो र संसारको सबभन्दा अग्लो ठाउँमा धान खेती हुने भनेको नै नेपालमा हो, जुन कि जुम्लामा।
अहिले धेरै नै प्रचल के अरे पत्र पत्रिकामा पनि आइरहेको छ।
हजुर, अब यो हिसाबले धानलाई वास्तवमा भन्नुहुन्छ भने धान धेरै किसिमको हावापानीमा धान हुन्छ। जस्तै तराईदेखि लिएर जुम्ला जस्तो उच्च पहाडसम्म धान खेती भइरहेछ। तर यति हुँदाहुँदै पनि
पनि हामी चाहिँ आत्मनिर्भर भने बन्न सकेका छैनौँ धानमा।
अब आत्मनिर्भर नहुने कुरो त छँदैछ, म एकछिनपछि त्यो भनौँला। र अहिले म के भन्न खोजेँ भने यति हुँदाहुँदै पनि जहाँ पाए त्यहीँ हामीले जुन बेला पाए त्यही बेला हामीले धान लगायौँ भने धान राम्रो नहुन पनि सक्छ। यसकारण म सुरुमा यहाँलाई धानको हावापानीबाट म सुरु गर्छु। यो धानको के छ भन्नुहुन्छ भने धानको समग्र विकासको लागि घटीमा 20 डिग्री सेन्टिग्रेड तापक्रम र बढीमा 35-36 डिग्री सेन्टिग्रेड तापक्रमसम्म भयो भने धान हुन्छ। तर यो भनिरहँदाखेरि 20 देखि 36 भन्दाखेरि धानको विभिन्न स्टेजहरू हुन्छ। बिउ राख्नेदेखि लिएर अब काट्ने बेलासम्मको स्थिति हुन्छ। कुनै बेला अलिक बढी टेम्परेचर चाहिन्छ भने कुनै बेला अलिक कम टेम्परेचर चाहिन्छ। म यहाँलाई एउटा कुरा के सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूले के मैले अनुरोध गर्न चाहेँ भने यो धानको लागि जस्तै कि यो पसाउने बेलामा अलिकति टेम्परेचर 25 देखि 30 डिग्री सेन्टिग्रेडको बिचमा चाहिन्छ। यो कुरो म यहाँ किन भन्न खोजेको हो भने अहिले हामीले अस्ति भर्खरै सिराहाबाट एउटा कुरा के आयो भने सिराहामा लगाएको चैते धानको केही ठाउँमा केही सानो प्लटहरूमा दाना लागेन। अब त्यो किन भएको हो भन्दाखेरि त्यो ठाउँको जुन धान पसाइसकेपछि टेम्परेचर अलिक बढी भएपछि के भयो त, त्यसको जुन पोलेन ग्रेन हुन्छ, परागकण हुन्छ, त्यो मरेर त्यो दाना नलागेको हुनसक्छ। भनेपछि भन्न चाहेको कुरो के हो भने सबै जात धानको चैते धानको रूपमा लगाउन सक्दैनौँ। त्यो केही जात यस्तो छ जुन कि अलिकति बढी टेम्परेचर भए पनि सहन सक्छ। यसकारण यो धानको लागि हामीले सबभन्दा पहिला त एउटा जातकै छनौट गर्नु पर्यो र एउटै जात के हुन्छ भने अब वर्षामा लगायो भने हुन्छ भने त्यही जात हामीले चैते धानको रूपमा लगायो भने हुँदैन, नहुन सक्छ। यसकारण त्यो कुरा हामीले एउटा विचार गर्नु पर्यो।
जस्तो चैते धान र वर्षामा लगाउने धान चाहिँ फरक जातका हुन्छन्।
चैते धान सबै वर्षामा हुने वर्षे धान चैते धानमा हुन्छ भने छैन। जुन अघि मैले एउटा उदाहरण दिएँ, एउटा धेरै एरियामा त होइन, ठुल्ठुलो प्लटमा दुई चार ठाउँमा मात्र लगाएको सुनिन्छ त्यो।
जस्तो कि डाक्टर साहब अहिले चाहिँ समस्या देखिरहेको चाहिँ तराईमा काहीँ डुबान परिरहेका छन् होइन?
अब म त्यहाँतिर आउँदैछु। अब यो डुबान भन्ने कुरो हाम्रो नेपालमा यो यसपालि मात्र आएको होइन, हरेक साल वर्षेनी के हुन्छ भने डुबानबाट हाम्रो नेपालमा धानको निकै नै क्षति भएको देखिन्छ। र यही कुरालाई मध्यनजर गरेर नेपाल कृषि अनुसन्धान परिषदले डुबानसँग सहन सक्ने केही जातहरूको विकास गरेका छन् भने केही प्रविधिहरूको समेत विकास गरेको छ।
त्यो हामीले पनि अघिल्लो हप्ताहरूमा पनि कुराकानी गरिसकेका छौँ।
हजुर,
कति किसानले हेर्नु भएको छ भने उहाँहरूले गर्नु पनि भएको होला। यदि गरिसक्नुभयो अथवा रोपिसक्नुभयो, उहाँहरूको डुबानमा परिसक्यो भने चाहिँ उहाँहरूले के गर्ने?
अब सबभन्दा पहिला त के हो भन्नुहुन्छ भने डुबानमा यदि कुनै जग्गा हाम्रो डुबान आउने खाले, डुबान हुने खाले जग्गा छ भने त्यस्तो जग्गामा हामीले सुरुदेखि नै पहिला त हामी जातकै छनौटमा जानुपर्छ। जातको छनौट भनेको के हो भन्नुहुन्छ भने केही जातहरू यस्ता छन् जुन जात 15 दिनसम्म पनि कन्टिन्यू पानीले डुबाए पनि त्यो जात मा कुनै कम क्षति हुन्छ। जस्तै स्वर्णा सबवन, सवा मसली सबवन, सैराङ सबवन, यी तिनवटा जात खास गरेर बाढी क्षेत्रको लागि नै हामीले रिलिज गरेका छौँ। अब यी जातहरू के छ भन्नुहुन्छ भने यी तिनवटा जातको अलग अलग यिनीहरूको भनौँ नि अलग अलग किसिमको किसानले लगाउन सक्नुहुन्छ। जस्तै स्वर्णा सबवन भनेको के हो भन्नुहुन्छ भने यो लामो समय, यो बिउदेखि बिउसम्म पाक्नको लागि झन्डै झन्डै 155 दिन लाग्छ। भनेपछि बाढी पछि पनि यदि सिँचाइको स्रोत छ भने बल्ल यो धान लगाउन सकिन्छ। कहीँ कहीँ के हुन्छ भने तपाईँको अब बाढी आयो, बाढीको बेलामा बाढी आयो, पछि गएर त्यहाँ सुक्खा भइदिन्छन्, अनि त्यस्तो ठाउँमा यो स्वर्णा सबवन अलिकति गाह्रो हुन्छ। त्यस्तै गरेर सवा मसली सबवन, अब यो के छ भन्नुहुन्छ भने मसिनो डुबान क्षेत्र छ, यदि मसिनो धान चाहियो र यसलाई बिउदेखि बिउसम्म जम्मा 140-42 दिन मात्र लाग्छ। अर्को मैले यहाँलाई निवेदन गरेँ सैराङ सबवन, यो भर्खरै एक वर्ष जति भयो हामीले रिलिज गरेको। यसको मेन विशेषता के छ भन्नुहुन्छ भने यो धान 125 दिनमा पाक्छ। यसको अर्थ के हो भने कुनै ठाउँमा के हुन्छ भने पहिला बाढी आउँछ, पछि सुक्खा पर्छ, भनेपछि यसले सुक्खालाई एस्केप गर्छ, छल्न सक्छ। किनभने चाँडै पाक्ने भएपछि त पछि पछि अब असोजतिर सुक्खा परे पनि खासै अर्थ भएन। र दोस्रो कुरो कुनै कुनै ठाउँमा के हुन्छ भने किसानले बाढीग्रस्त क्षेत्र हुन्छ, त्यसमा धानपछि तरकारी खेती गर्नु पर्यो अथवा मसुरो छर्नु पर्यो अथवा तपाईँको के हुनुहुन्छ भने तोरी छर्नु पर्यो। त्यस्तो ठाउँको लागि यो छिटो धान पाक्ने भएपछि के हो भने त्यहाँ त्यो बालीहरू पनि लगाउन सजिलो हुन्छ। यसकारण यी तिनवटा जातहरू खास गरेर बाढी ग्रस्त क्षेत्रको लागि नै हामीले रिकमेन्ड गरेको हो। अब सँगसँगै
जस्तो कि डाक्टर साहब यो तिनवटा जात चाहिँ यहाँहरूले चाहिँ जुन किसान सामु पुर्याइसक्नु भएको छ कि कतिको किसानहरूले चाहिँ यो धानको बिउ चाहिँ प्रयोग गरिरहनु भएको छ, यहाँलाई के थाहा छ?
अब हाम्रो अब यो धानहरूको हामीले जुन स्रोत बिउ हुन्छ त्यो नेपाल कृषि अनुसन्धान परिषदले ठाउँ ठाउँमा उत्पादन गरिराख्नु भएको छ र सबै त्यो बिउहरू गइरहेछ। यसकारण किसानहरूले
कति जति बिउ चाहिँ किसानसँग पुगिसक्यो यहाँलाई?
अब यहाँ के हुन्छ भने बिउको कुरो गर्दाखेरि यहाँ कस्तो भयो भने हामीले अर्थात् नेपाल कृषि अनुसन्धान परिषदले हामीले स्रोत बिउ अथवा ब्रिडर सिड मात्र उत्पादन गर्छौँ।
अब के हुन्छ भने बिउ भनेको डाइरेक्ट हाम्रो बिउ भनेको किसान कहाँ डाइरेक्ट जाँदैन, हामीले भनेको बिउको लागि बिउ उत्पादन गर्ने हो।
जस्तो कि यहाँलाई यतिसम्म थाहा हुन सक्छ कि कति किसानहरूले चाहिँ यी धानका जातहरू प्रयोग गरिरहेछन् त?
अब यो रेकर्ड त हामीसँग छैन कति किसानले, तर के भने जुन रेसियोमा यो धानको बिउ ब्रिडर सिड हामीले उत्पादन गरिरहेछौँ र त्यो सबै बिउबाट यदि बिउ बनेर।
डाक्टर साहब, हामीसँग कोही फोन सम्पर्कमा आउनुभएको छ, हामी फोन लिइहाल्छौँ। हजुर नमस्ते। नमस्ते।
हजुर नमस्ते। हजुर नमस्ते, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै विनय।
आज हामीसँग चाहिँ डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ, वरिष्ठ वैज्ञानिक बिउ विज्ञान प्रविधि महाशाखाबाट। हामी चाहिँ आज धानको बारेमा कुराकानी गर्दैछौँ।
हजुर
यहाँलाई चाहिँ कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। यतिखेर चाहिँ तराईमा डुबान परिरहेको छ भनिन्छ होइन, बाढी पहिरो गइरहेको छ। यस्तो अवस्थामा किसानले कस्ता सावधानीहरू अपनाउने भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त।
पक्कै पनि डाक्टर साहब नमस्कार।
नमस्कार।
म मकवानपुर हटियाबाट सर है।
हजुर हजुर
म एउटा जैविक खेती गर्ने किसान होइन, र अब म धान खेत चाहिँ छ, अलिक थोरै छ होइन, त्यसमा पनि रासायनिक होइन, त्यसमा चाहिँ जैविक तरिकाबाट चाहिँ खाद्य बाली चाहिँ लगाउनु पर्छ भनेर 61 सालदेखि यो अभियानमा चाहिँ लागेको किसान होइन।
हजुर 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 हजुर
पछिल्लो समयमा आएर यो पक्कै पनि खाद्य बाली हो, चाहे चाहिँ तरकारी बाली हो, चाहे फलफुल बाली हो, चाहे चाहिँ तेलहन बाली, चाहे चाहिँ मसला बाली, जुनसुकै बालीमा पनि पछिल्लो समयमा आएर यो अत्याधिक अनुचित ढङ्गले चाहिँ रासायनिक विषादी विशेष गरी र त्यसभन्दा पछाडि रासायनिक मलको चाहिँ प्रयोगले माटो बिग्रिरहेको र चाहिँ जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव परेको कुराहरू मैले दोहोऱ्याइरहनु पर्दैन, यो सबै विश्वलाई नै थाहा भएको कुरो हो।
हजुर
र यसलाई अर्गानिक रूपमा चाहिँ ल्याउनुको निमित्त यो मुख्य खाद्य बाली हुन त पहिलाको तुलनामा अहिले केही रूपमा चाहिँ बढे पनि त्यसमा चाहिँ लाग्ने रोग र किराहरूको चाहिँ प्रकोप चाहिँ झनै बढिरहेको चाहिँ अवस्था छ, जहाँ रासायनिक विषादीहरू अत्याधिक मात्रामा कम्तीमा चाहिँ किसानहरूले यो एक बाली धानभरिमा 4-5 पटक चाहिँ विषादीको चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर
त्यसरी प्रयोग गरेको खानेकुराहरू खाँदाखेरि हामी अस्वस्थ हुनु स्वाभाविक पनि हो। त्यसलाई स्थानीय स्तरका चाहिँ वनस्पतिहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ बाली उत्पादन हुने सम्भावना प्रशस्त मात्रामा चाहिँ रेसन हुँदो रहेछ। मैले प्रयोग गरेँ 61 सालदेखि मैले त्यसरी नै प्रयोग गर्दै आएको छु। प्रकोप नदेखिने होइन, देखिन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ धानको लागि चाहिँ सुरुको अवस्थामा जुन गवारो किराको चाहिँ समस्या आउँछ, गुबो मरुवा, त्यसको लागि चाहिँ पुतलीलाई चाहिँ हातले चाहिँ चप्पलको सहायताले पुतलीका माउहरू मार्ने चाहिँ एउटा चाहिँ अभियान, अर्को चाहिँ लाइट ट्र्याप चाहिँ राख्ने, त्यसभन्दा पछाडि आउने पात बेरुवा लगायतका चाहिँ अन्य चाहिँ किराहरूको लागि पनि लाइट ट्र्याप लगायतका चाहिँ अन्य जैविक चिजहरू चाहिँ प्रयोग गरेर चाहिँ किराहरूलाई चाहिँ नियन्त्रण गर्न सकिने र वनस्पति चाहिँ जन्य चाहिँ विषादीहरूलाई चाहिँ प्रयोग गर्न सक्ने वनस्पतिहरू जस्तै धेरै जसो चाहिँ मैले चाहिँ निम बकाइनोहरूलाई चाहिँ कुटेर चाहिँ प्रयोग गर्न सकेको, तितेपातीलाई चाहिँ प्रयोग गर्न सकिने, गाईको गौतलाई प्रयोग गर्न सकिने। त्यति मात्रै होइन, मैले चाहिँ ताप्रे झारलाई कुटेर विशेष गरी चाहिँ प्रयोग गर्ने गरेको छु। त्यसले चाहिँ केही मात्रामा चाहिँ नियन्त्रण चाहिँ भएको छ। त्यसमा चाहिँ किराहरूको चाहिँ प्रकोप बढिरहेको चाहिँ देखिए पनि अन्तत चाहिँ बाली उत्पादनमा चाहिँ बढी भएको चाहिँ नघटेको चाहिँ अवस्थाहरू चाहिँ आउँदा आउँदै पनि किसानहरूलाई त्यो विश्वस्त दिलाउन सकिएको चाहिँ अवस्था छैन। यसलाई अझ प्रभावकारी रूपमा चाहिँ किसानहरूलाई चाहिँ विश्वास दिलाउने खालको ठ्याक्कै चाहिँ त्यो लागेर अब यो रासायनिक विषादी जस्तो त पक्कै नहोला, त्यस्ता किसिमका जैविक चिजहरू चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ आइरहेको चाहिँ अवस्था छ धान उत्पादनमा जैविक उत्पादन गर्नको निमित्त यो चाहिँ किरा नियन्त्रणको लागि, रोग नियन्त्रणको लागि पनि जैविक विषादीहरू प्रशस्त मात्रामा मार्केटमा भए पनि त्यो किसानहरूले विश्वास गर्ने अवस्था छैन। ती विश्वास गर्ने अवस्था आइपर्नको लागि यहाँको पहल र चाहिँ यो धान उत्पादनलाई स्वस्थ उत्पादन गर्नको निमित्त कस्ता किसिमका चाहिँ जैविक चाहिँ मार्केटमा चाहिँ आएका छन्, ती सहज रूपमा चाहिँ किसानहरूले चाहिँ खरिद गर्न सक्ने व्यवस्थापन कसरी चाहिँ छ, ती कुराहरू चाहिँ प्रष्ट रूपमा चाहिँ बताइदिनुहुन्थ्यो कि सर?
हजुर,
यहाँलाई धेरै धन्यवाद। यहाँको जिज्ञासाको सम्बोधन हुनेछ। यहाँले धेरै कुरा भनेर हाम्रो किसानहरूलाई यहाँले पनि जानकारी गराउनु भएको छ। पक्कै पनि यहाँको कुरा एकदमै राम्रो थियो।
हस्त धन्यवाद। तपाईँले वास्तवमा भन्नुहुन्छ भने म त पहिला के भन्छु भने यहाँ यदि काठमाडौँ आएको बेला परेछ भने यहाँ हजुरले यही टेलिभिजनमा आएर जुन अहिले जुन भन्नुभयो अझै डिटेल तपाईँ यहाँ भनिदिनु भयो भने मेरो विचारमा एकदम राम्रो हुन्थ्यो।
आम किसानहरूलाई अझै होइन एउटा विज्ञ।
यसकारण हजुरले एउटा विज्ञको रूपमा, किनभने र अर्को कुरो मैले यहाँ के भन्न चाहेँ भने हजुरले जुन कुरा थाल्नु भएको छ त्यो वास्तवमा धेरै नै सराहनीय कुरो हो। र अहिलेको स्थितिमा आएर यो हामीले अब रासायनिक मलको मात्रै धेरै कुरा गर्दिनँ, तर के भन्नुहुन्छ भने यो जुन यो इन्सेक्टिसाइड पेस्टिसाइडहरूको जुन कुरो छ यो धेरै प्रयोग भएर हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभावहरू परेको कुरो सबैलाई थाहा भएको कुरो हो। र जति हामीले यी कुराहरूको प्रयोग जति पनि मिनिमाइज गरौँ त्यति नै के भने हाम्रो लागि राम्रो कुरो हो। र म यो एउटा कुरा भने, अर्को कुरो के भन्नुहुन्छ भने तर के हो भने म यहाँसँग एकदम सहमत छु, यहाँले थालेको कुरा एकदम राम्रो हो, तर अलिकति म कहाँनिर असहमत छु भने पुरै नेपाललाई नै अर्ग्यानिक गर्दाखेरि अलिकति हामी पछि पर्न सक्छौँ। किनभने अर्ग्यानिकमा कुरो के हुन्छ भन्नुहुन्छ भने अर्ग्यानिक उत्पादन स्वास्थ्यको लागि एकदम राम्रो छ, तर के हुन्छ भने उत्पादनको दृष्टिकोणले अलिकति कहीँ कहीँ कम पनि हुन्छ। अब म यहाँलाई के निवेदन गरौँ भने अब यो रासायनिक मलको कुरो गर्दाखेरि अब त्यसको विकल्प भनेको हामीले कम्पोस्ट मल, गाईबस्तुको मलदेखि लिएर अब हरियो मलदेखि लिएर अरू विभिन्न किसिमको मलहरू हुन्छ। तर अब अहिले के भइरहेछ भने पहिला पहिला गाउँघरमा मान्छेले धेरै गाईबस्तु पाल्नुहुन्थ्यो, अब त्यो पनि सङ्ख्या घट्दै गएको छ, किनभने चरनहरू हराउँदै गए, वनहरू पनि मासिँदै गए, यो हिसाबले यतातिर पनि कम भइरहेछ। यसकारण हजुरले गरेको कुरो भनेको एकदमै केही क्षेत्रको लागि नेपाललाई एउटा अर्ग्यानिक, जस्तै कि जुम्ला अर्ग्यानिक जिल्ला छ, हजुरले त्यहाँ थाल्नु भएको छ, त्यो राम्रो कुरो हो। र यसकारण यो विषादीहरूको प्रयोग त हामीले कम गर्नै पर्छ। तर म यहाँलाई अर्को कुरा एउटा भनौँ, त्यो के हो भन्नुहुन्छ भने हाम्रो छिमेकी देश भारत र अर्को छिमेकी देश चाइना। अब भारतले हामीभन्दा 6 गुणा बढी यो रासायनिक मल प्रयोग गर्छ भने चाइनाले त हामीभन्दा 16 गुणा बढी प्रयोग गरिरहेछ। भनेपछि अब यो अर्को कुरो के छ भन्नुहुन्छ भने हाम्रो अहिले के छ भने नेपालको केसमा थुप्रै अन्नहरू अथवा विभिन्न किसिमका बाली नालीहरू विदेशबाट के हो त आयात भइरहेछ। अब त्यो हिसाबमा हामीले आफूलाई सेल्फ पनि
आज डाक्टर साहब हामी विशेष गरेर चाहिँ धानको बारेमा कुराकानी गरिरहेका छौँ। हामी यहाँको जिज्ञासालाई अर्को दिन पनि सम्बोधन गर्नेछौँ अथवा यहाँ आफै पनि विज्ञ हुनुहुन्छ, हामीलाई धेरै खुसी लाग्छ उहाँले हामीलाई फोन गरिराख्नुहुन्छ। जस्तो आज हामी चाहिँ डुबानमा परेको धान बालीलाई कसरी चाहिँ त्यस्ता समस्याबाट चाहिँ समाधान खोज्ने होला, यदि यहाँहरूको धान बालीमा डुबानमा परेको छ अथवा पानी नपरेर चाहिँ यहाँहरूले धान रोप्न पाइरहनु भएको छैन लगायतका यहाँहरूको जिज्ञासा छन् भने आज हामी लेख्नेछौँ। धान सम्बन्धीका जिज्ञासा समस्याहरू आज हामी यहाँहरूको लेख्नेछौँ। यतिखेर भने कार्यक्रम हेलो किसानमा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि आउनेछौँ, यहाँहरूको जिज्ञासा अनि समस्याहरूको सम्बोधन गर्नेछौँ। त्यतिन्जेलको लागि यहाँहरू टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रम हेलो किसानमा यहाँले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामीसँग बिउ विज्ञान प्रविधि महाशाखाबाट वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ। यहाँले चाहिँ धान सम्बन्धीका कुनै पनि जिज्ञासाहरू आज राख्न सक्नुहुनेछ। आज हामीले चाहिँ यदि यहाँहरूको समस्या भइरहेको छ यहाँहरूलाई भने धान डुबानमा परेको छ अथवा पानी नपरेर चाहिँ बिउ चाहिँ ठुलो भएर बुढो भएर गइरहेका छन् अथवा यहाँहरूको चाहिँ बाढी पहिरोले चाहिँ धानहरू बगाएर लगेका छन्, यहाँहरूको यस्ता समस्याहरू छन् भने यो समस्याबाट कसरी चाहिँ अथवा यसको समाधान के हुन् त, के हुन सक्छन् भन्ने विषयमा यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ र यहाँहरू फोन लगाउँदै गर्नुहोला र अन्य यहाँहरूले कुराहरू पनि सोध्न सक्नुहुनेछ। धान सम्बन्धी कुनै पनि जिज्ञासाहरू यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दै, म भने आज कुराकानी गर्दैछु। जस्तो डाक्टर साहब, अघि हामीले कुराकानी गर्दै थियौँ कि पानी परेको ठाउँमा चाहिँ कसरी चाहिँ धानका बिउहरू पनि छन्, डुबानमा परेका तीन थरीका धानहरू छन् जुन चाहिँ किसानहरूले लगाउन सक्छन्, त्यसले चाहिँ बाढी सहन सक्छ भन्नुभयो। जस्तो पानी नपरेको ठाउँमा चाहिँ के गर्ने होला?
अब पहिला त म डुबानकै कुरा जुन तिनवटा जातको नाम भने त्यो त जात भयो, सँगसँगै केही यस्ता प्रविधि छ जुन प्रविधिले गर्दाखेरि पनि हामीले डुबानको समस्याबाट केही हदसम्म हामीले त्यसको समाधान गर्न सक्छौँ। त्यो प्रविधिको कुरा गरौँ, त्यसपछि गएर यता पानी नपरेको कुरा गरौँला।
कस्ता प्रविधिहरू छन्?
अब पहिलो त के छ भन्नुहुन्छ भने सबभन्दा पहिला त के भने हामीले यदि हाम्रो धान लगाउने जग्गा यदि बाढीग्रस्त क्षेत्र हो भने, यदि त्यहाँ बाढी आउने गरेको छ भने हामी त्यसको लागि बेर्ना उत्पादनदेखि नै ध्यान दिनुपर्छ। अब बेर्ना पहिला कस्तो हुनुपर्छ त? सबभन्दा पहिला त के हो भने हामीले बाढीग्रस्त क्षेत्र हो भने त्यसको बेर्ना उत्पादन गर्दाखेरि त्यो बेर्नाको लागि बिउ कम प्रयोग गर्ने। जस्तै कि हामीले जेनरली के भन्छौँ भने अरू जेनरल हिसाबले हामीले
जस्तो डाक्टर साहब, बिउ चाहिँ किन कम प्रयोग गर्ने?
त्यही भन्दैछु मैले, जस्तै कि अरू ठाउँको लागि यदि हाम्रो अब सिंचित जग्गा छ भने त्यसको लागि हामीले बिउ उत्पादन गर्दाखेरि 1 स्क्वायर मिटरमा हामीले 80 देखि 100 ग्राम बिउ युज गर्छौँ। तर यदि बाढीग्रस्त क्षेत्र छ भने त्यसको लागि हामीले बिउ उत्पादन गर्दाखेरि 50 ग्रामदेखि लिएर 75 ग्राम 1 स्क्वायर मिटरमा हामी छर्ने। यसको कारण के हो भन्नुहुन्छ भने जब अब 50 ग्राम कस्तो र 75 ग्राम कस्तोलाई भने यदि मोटो बिउ छ भने हामीले मोटो धानको छ भने हामीले 75 ग्राम युज गर्ने भने यदि मसिनो धान छ भने हामीले 50 ग्राम युज गर्ने। अब यसबाट हुन्छ के भन्दाखेरि तपाईँको यदि कम बिउ प्रयोग गर्ने बित्तिकै जुन बेर्ना हुन्छ त्यो बेर्ना अलिक दह्रो हुन्छ, अनि दह्रो भएपछि त्यसलाई सानोतिनो बाढीले पनि केही गर्न सक्दैन, पहिलो कुरो। दोस्रो कुरो के भन्नुहुन्छ भने यो बेर्नालाई हामीले जेनरली बाढीग्रस्त क्षेत्रको यदि बेर्ना हो भने हामीले 30-35 दिनको बेर्ना भएपछि बल्ल रोप्नुपर्छ। अब अरूको कति दिनमा रोप्ने त एउटा त्यो पनि प्रश्न आउन सक्छ। अब जेनरली के हुन्छ भने धानको बेर्ना हामीले 20-25 दिनमा रोप्ने गर्छौँ अथवा कहीँ एक महिना पनि रोप्ने चलन हुन्छ। अघि पनि यहाँले प्रश्न गर्नुभयो कहीँ कहीँ अब पानी नपरेर बेर्ना बुढो भइरहेछ होइन भने कति दिनसम्मको बेर्ना रोप्दाखेरि कुनै प्रभाव पर्दैन त? र यसको म किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने यो कति दिनसम्म बेर्ना बिग्रदैन भन्ने कुरोको लागि हामीले त्यो धान पाक्न कति दिन लाग्छ, यसको अर्थ के हो भने बिउदेखि बिउसम्म कति महिना अथवा कति दिनमा धान पाक्छ त त्यो कुरा हामीलाई जानकारी हुनु पर्यो। के हुन्छ भने कुनै धान 4 महिनामा पाक्छ, कुनै 4.5 महिनामा पाक्छ, कुनै 5 महिना पाक्छ, कुनै धान 6 महिना पनि लाग्छ। यसकारण जेनरल नियम हामीले के भन्छौँ भने जति महिनामा धान पाक्छ बिउदेखि बिउसम्म त्यति हप्तासम्मको ब्याड रोप्यो भने उत्पादनमा कुनै पनि ह्रास आउँदैन। यसको अर्थ यदि कुनै धान 4 महिनामा पाक्छ भने त्यसलाई हामीले 4 हप्तासम्मको ब्याड राख्यो भने केही फरक पर्दैन। यदि 6 महिनामा पाक्ने धान हो भने 6 हप्तासम्मको ब्याडले पनि केही बिगाड्दैन, रोपे पनि केही बिग्रिँदैन, उत्पादन कम हुँदैन। तर यो यति हुँदाहुँदै पनि केही जात कस्ता छन् भन्नुहुन्छ भने 45 दिनसम्मको ब्याड रोपे भने पनि त्यो जातको ब्याड रोप्यो भने पनि उत्पादनमा कुनै ह्रास आएको देखिँदैन। अब एउटा कुरो त्यो हो।
जस्तो डाक्टर साहब, यहाँले यति भनिराख्दाखेरि हाम्रो किसानहरूले चाहिँ जसले धान रोपिरहनु भएको छ उहाँहरूले चाहिँ कस्तो धान, आफूले कस्तो जातको धान रोपिरहेको छु, यहाँले भने जस्तै कति दिनमा पाक्छ भन्ने कुरा सबै किसानलाई जानकारी हुन्छ कि हुँदैन, त्यो हामी फेरि जोड्नेछौँ। यतिखेर कोही हामीसँग फोन सम्पर्कमा आउनुभएको छ, हामी फोन लेख्छौँ। हजुर नमस्ते। हेलो
हेलो नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, रामेछापबाट रामचन्द्र शाह।
यहाँको जिज्ञासा के छ होला? यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आज हामीसँग चाहिँ डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ, वरिष्ठ वैज्ञानिक। यहाँले चाहिँ धान सम्बन्धीका आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त।
हजुर हुन्छ।
हजुर, राख्न सक्नुहुन्छ।
हजुर, यो बाढी पहिरोबाट यो बाढी आइरहेछ, रोपो बगाइरहेछ, डुबानमा परिरहेछ, यसको उपाय के होला?
रामेछापबाट हुनुहुन्छ यहाँ, त्यहाँ चाहिँ बाढी आइरहेको छ, यहाँको चाहिँ धानको रोपिसकेको बिउहरू चाहिँ बगाउँदै लगिरहेको छ भनेर यहाँले आफ्नो जिज्ञासा राख्नुभयो। कुन धानको बिउ लगाउनु भएको छ यहाँलाई थाहा छ?
हजुर।
यहाँले चाहिँ आफूले लगाएको धानको बिउ कुन हो यहाँलाई थाहा छ?
थाहा छ।
के होला?
छोटी। हजुर, छोटी।
जस्तो एकचोटि फेरि भनिदिनु है त, बुझिएन है।
छोटीको
यहाँले टेलिभिजन हेर्दै हामीसँग कुरा गरिरहनु भएको छ जस्तो मलाई लाग्यो, हामीले बुझिरहेको छैनौँ है।
छोटीको।
ठिक छ, म उहाँको जवाब दिन्छु।
यहाँले चाहिँ अब के गर्ने त? यहाँको धानको रोपिसक्नुभयो, बिउ बगाइरहेको छ, अरू कुनै जिज्ञासा छ यहाँको? यहाँहरूले चाहिँ हामीसँग कुराकानी गर्दाखेरि टेलिभिजन अफ गरेर अथवा एकछिन टाढा गएर हामीसँग कुराकानी गरिदिनुहोला प्लिज, अनि मात्र हामीसँग कुराकानी राम्रोसँग हुन सक्नेछ। यहाँले फोन लगाउँदै गर्नुहोला। 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यहाँहरूले फोन लगाउँदै गर्नुहोला। यहाँहरूको पनि धानमा जस्तो डुबानमा परेको छ, बगाएको छ अथवा धान रोप्न पाइरहनु भएको छैन, बिउहरू चाहिँ यत्तिकै गइरहेका छन् भने यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। फोन लगाउँदै गर्नुहोला। जस्तो यहाँले सुन्नुभयो होला डाक्टर साहब, उहाँ चाहिँ रामेछापबाट हुनुहुन्थ्यो।
ठिक छ। अब सबभन्दा पहिला उहाँ रामेछाप भन्नुभयो होइन, तर मैले एउटा कुरा के जान्न खोजेँ भने रामेछापको कुन ठाउँ हो, त्यो कति अल्टिच्युड हो। जस्तै कि अघि जुन मैले तिनवटा धानको जातको नाम भने र अर्को पनि दुईवटा, जस्तै कि हाम्रो बहुगुणी 1 र बहुगुणी 2, अर्को दुईवटा जात पनि छ। र बहुगुणी 1 र बहुगुणी 2 भनेको सुक्खाको लागि पनि त्यो हुन्छ र सँगसँगै बाढीको लागि पनि हुन्छ। तर यी जातहरू के छ भन्नुहुन्छ भने तराईको लागि र सँगसँगै पहाडको यदि भनौँ न तल बेसी छ अथवा भनौँ न 500-600 मिटर अल्टिट्युडसम्म छ भने पनि यो जातहरू हुन्छ। यसकारण अब उहाँको जुन अब पक्कै अब बाढीले बगायो भनेपछि पक्कै के भने खोला किनारमै होला। यदि खोला किनारमा छ र त्यसको अल्टिच्युड अलि भनौँ नि 500-600 मिटरसम्म छ भने यहाँले अब यसपालि जे जे भयो अर्को साल मैले भनेको जातहरू जस्तै कि स्वर्णा सबन, सभा मसली सबन अथवा बहुगुणी 1, बहुगुणी 2 अथवा कम समयमा यदि यहाँलाई चाहिएको हो भने सैराङ सबन भने यी जातहरूमध्ये यहाँको लागि अब कुन जात फिट हुन्छ त्यो जात यहाँ लगाउनु भयो भने राम्रो हुन्छ।
जस्तो यो वर्ष त डाक्टर साहब अब उहाँको बगाइसक्यो, अब उहाँले के गर्ने त? बिउ फेरि राखेर लगाउन सकिन्छ कि सकिँदैन?
अब यसो अब बगाइसक्यो भने पनि अब के गर्न सकिन्छ भने यदि तल छ भने अझै पनि केही पनि बिग्रिएको छैन। यहाँ उहाँले यदि फेरि पनि बाढी आउने सम्भावना छ भने त्यो ठाउँको लागि यदि भनौँ न यो खोला किनारमै छ र 500-600 भन्दा तल यदि अल्टिच्युड छ र त्यहाँ एकदम पारिलो घाम लाग्छ भने अझै पनि सैराङ सबन जुन मैले भने त्यो जात यदि लगाउनु हो भने त्यो जात के छ भन्नुहुन्छ भने 125 दिनमा पाक्छ। भनेपछि आजको मितिमा पनि उहाँले बेर्ना राख्नुभयो भने त्यो धान यदि मैले भनेको जस्तो ठाउँ छ भने दक्षिणतिर फर्किएको घाम लाग्ने पारिलो ठाउँ छ भने र कम अल्टिच्युडको छ भने अझै पनि केही बिग्रेको छैन, उहाँले त्यो धान लगाएपछि त्यो फल्छ, सकिन्छ, अझै पनि सकिन्छ।
बिउ राखेर यहाँले लगाउन सक्नुहुन्छ अझै पनि।
तर यदि अल्टिच्युड बढी छ, अलि मध्य पहाड छ भने अलि ढिलो भइसक्यो। र सँगसँगै अब म अघि कुरा जोडेँ, एउटा त मैले बेर्नाको कुरो गरेँ होइन, र दोस्रो कुरो के छ भन्नुहुन्छ भने अब यदि बाढीग्रस्त क्षेत्र छ भने त्यहाँको लागि जुन हामीले यो बाढी सहन सक्ने जुन जातको कुरा गऱ्यौँ त्यो जातहरूको बिउ हामीले धुले बेडमा नराखिकन हिले बेडमा राख्नुपर्छ। हिले बेडमा राखेको बिउ धुले बेडमा राखेको बिउभन्दा बाढी अलि बढी सहन सक्छ। त्यसको सँगसँगै हामीले त्यो बिउलाई
डाक्टर साहब, हामीसँग कोही फोन सम्पर्कमा आउनुभएको छ, हामी फोन लेख्छौँ। हजुर नमस्ते। हेलो नमस्ते।
हजुर नमस्ते,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुली जिल्लाबाट भूपेन्द्र राउत।
के छ यहाँको जिज्ञासा? यहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ होला। आज हामीले चाहिँ धान सम्बन्धी रहेर चाहिँ कुराकानी गरिरहेका छौँ। आज यहाँले चाहिँ धान सम्बन्धी आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ है त।
हजुर हजुर, वर्षा सुन्नु न, मेरो चाहिँ यही धान सम्बन्धी नै जिज्ञासा हो।
के? हजुर हजुर।
यो धान मेरो चाहिँ नि अब धान झापा मुन्सुली र चाहिँ यो मकान पुरै छ है।
हजुर हजुर
त्यो धान चाहिँ अहिलेसम्म रोपिएको छैन वर्षाको कारणले गर्दाखेरि।
हजुर।
अब असारभित्रै रोप्नु पर्ने धान थियो, अब यो साउनमा रोप्न मिल्ला कि नमिल्ला त्यो धानको बिउ?
अब
यहाँलाई धेरै धन्यवाद। यहाँको अरू कुनै जिज्ञासा छ?
हजुर,
यहाँको अरू कुनै जिज्ञासाहरू छन्?
बस मसँग त्यति नै।
यहाँले टेलिभिजन हेर्दै गर्नुहोस् है त। धन्यवाद। यहाँले सुनिहाल्नुभयो होइन?
जात एउटा के भन्नुभयो रे,
उहाँले चाहिँ झापा समथिङ के भन्नुभएको थियो ठ्याक्क मैले पनि हजुर,
झापा मसुली भन्नुभयो, अनि अर्को एउटा मखमानपुरे भन्नुभयो, मकवानपुर एक हो होइन।
मकवानपुर समथिङ के हजुर।
अब यो झापा मसुली भन्नुभयो, झापा मसुली भनेको जात अब त्यो के हो अब त्यो एक्ज्याक्ट थाहा भएन, त्यो यहाँको भनौँ न त्यहाँको लोकल नाम जस्तो देखिन्छ। जहाँसम्म मकवानपुर एकको कुरा गर्नुहुन्छ, मकवानपुर एक भनेको अब यो झन्डै झन्डै 150 दिनमा पाक्ने जात भएको हुनाले, 145-50 दिनमा पाक्ने जात भएको हुनाले यदि यहाँको अब बेर्ना राखेको कहिले हो होइन, त्यो जातलाई यहाँले मलाई लाग्छ 35 देखि 40 दिनसम्मको बेर्ना रोपे पनि खासै फरक नपर्ला। तर त्योभन्दा पनि यदि बुढो हो भने हजुरले रोप्नुभयो भने अलिकति उत्पादन चाहिँ घट्छ। र अर्को कुरो अब ज्येष्ठमा कहिले बेर्ना राख्नुभयो त्यो थाहा भयो, असारमा कहिले राख्नुभयो थाहा भएन। यसकारण त्यसलाई यहाँले 35 देखि 40 दिनसम्मको बेर्ना ठिकै हुन्छ, खास गरेर मकवानपुर एकको केसमा त्योभन्दा बढी ढिलो नरोप्नु होला। र अर्को कुरो जुन झापा मसुली भन्नुभयो त्यो अब लोकल नाम जस्तो देखिन्छ होइन, त्यो त्यसको कति दिनमा पाक्छ म अघि पनि यहाँलाई निवेदन गरेँ, यदि त्यो धानको बिउदेखि बिउसम्म कति महिना लाग्छ त्यति हप्तासम्मको ब्याड रोपेमा कुनै पनि उत्पादनमा कमी आउँदैन। त्योभन्दा बढी भयो भने एक दुई दिनले त केही प्रभाव नपर्ला, तर धेरै बढी भयो भने उत्पादनमा हल्का घटाएर कम हुन्छ।
जस्तो डाक्टर साहब मलाई एउटा जिज्ञासा राख्न मन लागिहाल्यो, जस्तो चाँडै पाक्ने धान छ भने चाहिँ त्यो चाँडै नै रोप्नुपर्छ, अनि त्यस पछाडि ढिलो पाक्ने धान छ भने त्यसलाई अलिकति ढिलो रोप्दा पनि फरक नपर्ने भयो।
हजुर हजुर, यसरी र जति महिनामा पाक्छ त्यति हप्तासम्मको ब्याड रोपेमा कुनै फरक पर्दैन।
किसानहरूले यसरी बुझ्दाखेरि हुन्छ।
सिम्पल रुल, महिना बराबर हप्ता,
जस्तो 6 महिनामा पाक्छ भने 6 हप्तामा।
6 हप्तासम्मकोलाई केही फरक पर्दैन।
पक्कै पनि यहाँले सुनिरहनु भएको होला। आज हामीले महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। यहाँले चाहिँ यहाँहरूको खेतबारीमा चाहिँ धान डुबाएको छ, डुबानमा परेको छ अथवा पानी नपरेर चाहिँ यहाँहरूको चाहिँ धान चाहिँ यत्तिकै बुढो भएर गइरहेको छ, बिउ रोप्न पाइरहनु भएको छैन भने यहाँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 0155 30 222 रहेको छ। आज हामी यहाँहरूको जिज्ञासाको सम्बोधन गर्नेछौँ। यहाँले फोन लगाउँदै गर्नुहोला। जस्तो डाक्टर साहब अघि यहाँले भनिरहनु भएको थियो कि हाम्रो देशमा चाहिँ धानको निकै सम्भावना छ, धान रोप्ने हो भने निकै सम्भावना छ। हाम्रो चाहिँ हिमालदेखि पहाडसम्म, हिमाल पहाड र तराईसम्म नै धानको चाहिँ रोप्न सकिन्छ, त्यस्तो खाले हाम्रो देश हो। तर पनि हामी चाहिँ धानमा आत्मनिर्भर किन हुन सकिरहेका छैनौँ? त्यो जति पनि बाहिरबाट आएका धानलाई हामी प्रतिस्थापन किन गर्न सकिरहेका छैनौँ?
धन्यवाद। सबभन्दा पहिला म यहाँलाई एउटा
जस्तो यहाँ चाहिँ एउटा धान सम्बन्धीको विज्ञ हुनुहुन्छ नि त, पक्कै पनि थाहा होला।
ठिक छ, एकदम राम्रो कुरा सोध्नुभयो। म यहाँलाई एउटा के भनौँ भने आजभन्दा 30 वर्ष अगाडिको कुरो गर्दाखेरि र
डाक्टर साहब हामीसँग कोही फोन सम्पर्कमा आउनुभएको छ, हामी फोन लिइहाल्छौँ। कार्यक्रममा फोनलाई नै विशेष प्राथमिकता दिने गर्छौँ। हजुर नमस्ते।
हजुर सपना सर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पश्चिम मोरङबाट यदु अधिकारी।
के छ यहाँको जिज्ञासा? आज हामी चाहिँ धान सम्बन्धी यहाँको कुनै पनि जिज्ञासा छ भने हामी लेख्नेछौँ। यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आज हामीसँग वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण कुमार मिश्र हुनुहुन्छ है।
हजुर हजुर
यहाँले आफ्नो जिज्ञासा राख्नुहोला है त।
डाक्टर सर नमस्ते।
नमस्कार,
म एक किसान है।
हजुर हजुर
हजुर किसान हो। मैले हिउँदै बर्खे दुईटै धान लाउने गरेको छ। यो हिउँदै धान चाहिँ कुन मैले अहिलेसम्म बिजु लाउने गरेको छ, बिजुभन्दा उपयुक्त जात कुन होला होइन?
हजुर हजुर,
यहाँले
त्यसै गरी मैले यहाँ अहिले यो सिजनमा चाहिँ रन्जित लाउने गर्छु, रन्जितभन्दा पनि अर्को उत्तम जात कुन होला? हजुरसँग यही प्रश्नको उत्तर जान्न चाहन्छु।
अब धन्यवाद तपाईँलाई। अब कहाँबाट भन्नु पऱ्यो? झापाबाट?
उहाँ चाहिँ मोरङबाट हुनुहुन्थ्यो।
ठिक छ, धन्यवाद। अब एउटा कुरा म यहाँलाई के पहिला निवेदन गरौँ भने यहाँले भन्नुभयो हिउँदे धान लगाउँछु भन्नुभयो।
अब त्यहाँको वस्तुस्थिति तपाईँको मलाई थाहा भएन। हिउँदे धान वास्तवमा भन्दा पनि
उहाँले चाहिँ बिजु अनि त्यस पछाडि अर्को एउटा नाम भन्दै हुनुहुन्थ्यो।
ठिक छ, मैले कुरा बुझेँ। अब हिउँदे धान भनेको के हो भन्नुहुन्छ भने हामीले मङ्सिरतिर ब्याड राखेर र त्यो धान पनि लास्टमा पाक्ने भनेको ज्येष्ठमा नै हो। र खास गरेर हिउँदे धान हाम्रो देशमा धेरै चलनमा छैन, अलिअलि झापातिर र मोरङतिर अलिअलि छ। र यो धेरैजसो खास गरेर बङ्गलादेशमा यो हिउँदे धान धेरै प्रचलनमा छ। र हिउँदे धान भन्दा पनि यहाँले त्यो हाम्रो चैते धान, किनभने चैते धान पनि हामीले के हुन्छ भने फागुनमा बेड राखेर चैतमा रोपेर असारतिर काट्छौँ, त्यहाँ पनि हामीले अर्को बाहिर समस्या पनि हुँदैन। र हिउँदे धानमा पनि समस्या, हिउँदे धानमा सबभन्दा समस्या कहाँनिर हुन्छ भन्नुहुन्छ भने त्यो ब्याड उत्पादनको लागि अलिक समस्या हुन्छ, किनभने मङ्सिर पुसमा पर्छ, त्यो दिनहुँ त्यसलाई ब्याडलाई केयर गर्नुपर्ने, त्यहाँ शीत हटाउनु पर्नेदेखि लिएर अरू धेरै कुराहरू हुन्छ। र लास्टमा गएर हिउँदे धान र चैते धानको काट्ने समय भनेको बढीमा 15-20 दिनको फरक पर्छ। यसकारण अब अहिले यहाँले लगाएको हाम्रो अब यो हिउँदे धानको लागि जात अहिलेसम्म हामी निकालिसकेको छैनौँ, तर निकाल्ने क्रममा छौँ। अब सायद निकट भविष्यमा यहाँले हिउँदे धानको रूपमा एउटा भेराइटी हाम्रो आउँदैछ, त्यहाँहरू थाहा पाइहाल्नुहुन्छ। र अहिले हामीले झापामा हिउँदे धानको गर्दाखेरि हामीले यो पहाडबाट लगेका खुमल 4, खुमल 8, खुमल 11 सबै लगाएका थियौँ र त्यहाँनिर यी धानहरू पनि राम्रो पर्फर्मेन्स दियो। भनेपछि के हो भने अझै हाम्रो के भने हिउँदे धानको लागि जात निकाल्ने क्रममा छौँ र निकट भविष्यमा निस्किनेछ। र यी सबैमा अघि भने नि यी जातहरू राम्रो त्यहाँ देखिएको छ।
जस्तो डाक्टर साहब यहाँले चाहिँ यति धेरै धानको बिउहरू भनिरहनु भएको छ, जस्तो हाम्रो नार्कले चाहिँ बिउ विज्ञान प्रविधि महाशाखाले अनुसन्धान गरेर नयाँ नयाँ जातहरू चाहिँ लिएर आइरहेको छ, किसानहरूलाई दिइरहेको छ भनिरहनु भएको छ। तर हामीलाई जति पनि किसानहरूले फोन गर्नुभएको छ उहाँहरूबाट चाहिँ त्यो धानको एउटा पनि नाम हामीले सुन्न पाइरहेका छैनौँ। यो चाहिँ किन होला?
ठिक छ, मैले पहिला यहाँको योभन्दा अगाडिको एउटा प्रश्न थियो।
हामीसँग धेरै समय पनि नहुन सक्छ, त्यसैले मैले चाहिँ यहाँलाई यो क्वेसन गरिहालेँ।
अब के हो भन्नुहुन्छ भने अब यो नेपालको कृषिको विकासको लागि तीनटा वास्तवमा पहलुहरू छन्। म तपाईँलाई एउटा रिक्साको उदाहरण दिएर, तीनटा रिक्साको तीनटा पाङ्ग्रा हुन्छ र तीनटा पाङ्ग्रा मध्ये एउटा पनि पाङ्ग्रा भएन भने रिक्सा चल्न सक्दैन। अब यो तीनटा पाङ्ग्रा भनेको के के हो त? एउटा भनेको त के हो भने किसानको समस्यामा आधारित कृषि अनुसन्धान, हामीले अनुसन्धान गर्छौँ र हामीले गरेको अनुसन्धान किसान समक्ष पुर्याउने अर्को पहलु भनेको हाम्रो कृषि प्रसार छ। र तेस्रो तथा महत्त्वपूर्ण पहलु भनेको किसान स्वयं आफै, जसले कि नयाँ प्रविधि नयाँ जातहरू अपनाउनुहुन्छ। अब बिउको कुरा गर्नुभयो, हामीले बिउ उत्पादन गरिरहेछौँ। नेपालमा बिउको समस्या कहाँनिर छ भन्नुहुन्छ भने बिउको एउटा साइकल हुन्छ। साइकल भनेको के हो भने पहिला प्रजनन बिउ, अझै त्योभन्दा अगाडि त हाम्रो अनुसन्धान केन्द्रमा न्युक्लियस बिउ पनि भन्छ, प्रजनन बिउ, त्यसपछि गएर हामीले मूल बिउ, त्यसपछि गएर प्रमाणित बिउ, त्यसपछि गएर उन्नत बिउ, चार किसिमको बिउ हुन्छ। भनेपछि कृषि अनुसन्धान परिषदले विशेष गरेर हामीले प्रजनन बिउ र अलिअलि मूल बिउ पनि उत्पादन गर्छौँ। भनेपछि यो हामीले भनेको बिउको लागि बिउ उत्पादन गर्छौँ। भनेपछि हामी कहाँबाट स्रोत बिउ जान्छ, तर त्यो बिउको साइकलमा जुन यहाँले जुन भने चारवटा जुन स्टेपहरू छ, चारवटा स्टेप पुरा भइरहेको छैन। भनेपछि दुईवटा स्टेप पछि गएर किसानले खाइदिने अथवा खाद्यान्नमा जाँदो रहेछ, जसले गर्दाखेरि वास्तवमा एकातिर हेर्ने हो भने कृषि अनुसन्धान परिषदले नेपाललाई चाहिने जतिको बिउ उत्पादन गरिरहेछ, तर त्यो चौथो स्टेपसम्म नपुगेर दोस्रो, पहिलो अथवा तेस्रोमै गएर त्यो जाँदो रहेछ। यसकारण त्यो हिसाबले बिउको साइकल पुरा नभएको कारणले गर्दाखेरि के हुँदो रहेछ भने किसानका नपुगेको हुनसक्छ। एउटा कुरो यो हो। अब यहाँले अघि जुन भन्नुभयो धानको नेपालमा प्रशस्तै छ भन्नु, वास्तवमा भन्नुहुन्छ भने नेपालमा धानको धेरै स्कोप छ। र मैले यहाँलाई भन्दै थिएँ आजभन्दा 30 वर्ष पहिलाको र अहिलेको कुरो गर्दाखेरि धानको उत्पादनमा झन्डै झन्डै हामीले 60% बढी उत्पादन बढेको छ। त्यसै उत्पादकत्वमा पनि भन्नुहुन्छ भने झन्डै 55% भन्दा बढी उत्पादकत्व बढेको छ। अब आजभन्दा 30 वर्ष अगाडि 1 करोड जनसङ्ख्या थियो, अहिले 3 करोड भयो। भनेपछि के भने उत्पादन नबढेको पनि होइन, उत्पादकत्व नबढेको पनि होइन, तर के भने जनसङ्ख्या 3 गुणा बढ्यो।
तर उत्पादन भनेको डबल पनि अलिक बढेको छैन। अब कुरो के हुन्छ भने नेपालमा यो धानको जुन हामीसँग जुन जग्गा छ त्यो जग्गामा हामीले धान खेती गऱ्यौँ भने अहिलेको मागलाई हामी सजिलै पुरा गर्न सक्छौँ। त्यो उपाय के त? जस्तै कि अहिले हाम्रो धान एक सिजन मात्र लगाइरहेछौँ। अब यो चैते धान थोरै जग्गामा छ, अझै हिउँदे त कहीँ कहीँ मात्र छ। भनेपछि हामी चैते धानको रूपमा यदि एरिया बढायौँ भने हामीले जुन अहिले वास्तवमा भन्नुहुन्छ भने झन्डै झन्डै 52 लाख मेट्रिक टन धान उत्पादन गरिरहेछौँ, 70 लाख मेट्रिक टन जति चाहिन्छ। अब यो 16-18 जुन मेट्रिक टन धानको कुरो छ, यति 16-18 लाख मेट्रिक टन उत्पादन गर्नको लागि हामीले थोरै यो खास गरेर चैते धानलाई बढायौँ भने हुनसक्छ।
जस्तो डाक्टर साहब, हामीसँग समय एकदमै कम छ, यहाँलाई चाहिँ मैले अन्तिम अन्तिम प्रश्न गर्दैछु। जस्तो कि यहाँले चाहिँ एकदम छोटो भनिदिनु होला, किसानहरूले यति धेरै नार्कले चाहिँ अनुसन्धान गरेर धानको बिउहरू लिएर आइरहेको छ। किसानहरूले अब यहाँ उहाँहरूले चाहिँ टेलिभिजन हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँले धानको बिउहरू कहाँ पाइन्छ भनेर हामीलाई जिज्ञासा पनि गर्दै आइरहनु भएको छ। यो धानको बिउहरू चाहिँ किसानले हाम्रो 75वटै जिल्लाका किसानहरूले कहाँ कहाँबाट चाहिँ यो धान पाउने होला, कसरी पाउने होला त, कहाँ सम्पर्क राख्ने होला?
अब म यहाँलाई अघि पनि भने यो बिउको कुरो गर्दाखेरि नेपालमा के छ भन्नुहुन्छ भने विभिन्न स्तरको बिउ विभिन्न निकायले उत्पादन गर्छ। जस्तै मैले भने प्रजनन बिउ, अब योभन्दा अगाडिसम्म के थियो भन्नुहुन्छ भने हरेक जिल्लामा कृषि विकास कार्यालय हुन्थ्यो, अहिले पनि कुनै न कुनै रूपमा आउँछ, स्थानीय स्तरमा आउँछ।
जस्तो जिल्ला वाइज रूपमा चाहिँ जिल्लाको मान्छेले कसरी लेख्ने त?
र खास गरेर हामीले त्यस्तै गरेर अब विभिन्न जिल्लाहरूमा समुदाय आफैले पनि बिउ उत्पादन गरिरहेछ, विभिन्न सहकारीबाट भइरहेछ। त्यस्तै बिउ बिजन कम्पनी लिमिटेड छ, नेपाल सरकारको अधीनमा छ, लगायतका थुप्रै बिउ हरेक जिल्लामा डिस्प्रो भन्ने छ। अब हरेक ठाउँमा बिउ उत्पादन भइरहेछ। अब कुरो के हो भने किसानहरूले नजिकको कृषि का प्राविधिकसँग भेटेर मैले यो जातको बिउ कहाँ पाउँछु, उहाँहरूले सबै जानकारी हुन्छ र यो जानकारी हरेक जिल्लामा हुन्छ र कुन जिल्लाको कृषकले कुन ठाउँबाट बिउ पाउने त्यो कुराहरू पनि एसक्युसिसी भन्ने छ एउटा हाम्रो सरकारी स्तरमा संस्था छ, उहाँले फिक्स गरिसक्नु भएको छ। यसकारण मैले के अनुरोध गर्न चाहेँ भने नजिकको कृषिका जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्नुभयो, सबै कुरा थाहा हुन्छ।
अहिले चाहिँ जिल्ला कृषि नभएको अवस्थामा कति त छ, नभएको अवस्थामा चाहिँ यहाँहरूले नगरपालिकामा गएर पनि यस्ता आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। नेपाल सरकारले अथवा कृषि नेपाल अनुसन्धान कृषि अनुसन्धान परिषदले चाहिँ छानेका अथवा किसानहरूको माझ ल्याएका बिउहरू चाहिँ यहाँले प्रयोग गर्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहबलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज कार्यक्रममा आइदिनु भयो र हाम्रो किसानहरूको जिज्ञासा अनि समस्यालाई सम्बोधन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, मेरो पनि धन्यवाद।
यहाँहरूलाई पनि पुनः म धन्यवाद दिन चाहन्छु। आज हामीले निकै महत्त्वपूर्ण कुराकानी गरेका थियौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम हेल्लो किसानबाट म सुबिना अतिथिको साथमा बिदा हुन चाहन्छु। भोलि फेरि एक नयाँ अतिथि र विषयवस्तुको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय कृषि, जय किसान।